आज जेठ 31 गते बिहिबार साताको तथा जेठ महिनाको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य गिरावट आएको छ। करिब 9 अङ्कले घटेर नेप्से इन्डेक्स 2112 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने तेज बढेको छ। 6 अर्ब 44 करोड भन्दा बढीको कारोबार आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पोजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्दछु। साथै भिडियो पुरा हेर्नुभयो भने भन्न खोजेको सबै कुराहरू बुझ्न सक्नुहुनेछ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ र क्यान्डलको साइज भने सानै छ र कारोबार रकम 6.5 अर्ब हाराहारीको छ। मार्केट पार्टिसिपेसन तेज बढ्दै गइरहेको छ। पछिल्लो समय 5 अर्बभन्दा माथिको कारोबार आउन थालेको छ। आज त 6.5 अर्बको कारोबार छ। एकदम सकारात्मक रूपमा हामीले लिन सक्छौँ। इन्ट्राडे चार्ट हेरौँ। आजको मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै केही तल आएको थियो। त्यसपछि केही माथि गएर लामो समय मार्केट दिनभर जस्तो पुरै साइडवेज नै रह्यो, तर माथितिर जान सकेन। त्यसपछि भने बजार तल साइडमा डाउन साइडमा नै ब्रेक गरेर आजको लागि डेलो क्रिएट गरेको देखिन्छ। सधैँ चाहिँ अन्तिममा लोएस्ट पोइन्टबाट केही सुधार भएर बन्द भएको छ। ओभरअलमा 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ घट्दो क्रममा देखिएको छ। हिजो पनि भनेको थिएँ यसरी बढिरहेको बजार एउटा करेक्सनको फेजमा छ भन्ने कुरा सेयर गरेको थिएँ। त्यो प्याटर्न अझै पनि भ्यालिड नै रहेको हामी देख्न सक्छौँ। मार्केट एउटा सार्प राइजपछि एउटा हाई एउटा टप लगाएर चाहिँ एउटा करेक्सनको फेजमा रहेको हामी बुझ्न सक्छौँ। 15 मिनट्स टाइम फ्रेममा पनि सुरुवाती चरणमा हामीले मार्केट एउटा यसरी एउटा राइज पछि चाहिँ एउटा अपसाइड अप ट्रेन्ड पछि चाहिँ एउटा सार्प राइज पछि एउटा करेक्सनको फेजमा छ भन्ने हिसाबमा नै हामीले हेर्न सक्छौँ। तल आउने क्रममा 2090 देखि 2065 को लेभल जुन एउटा साइडवेज मार्केट खेलेको छ, यो लेभलमा नै मार्केटको एउटा सपोर्ट अथवा एउटा डिमान्ड चाहिँ यो लेभलबाट पुनः क्रिएट हुन्छ कि भनेर हेर्न सकिन्छ। 2090 देखि 2065 को लेभललाई फेरि पनि एउटा डिमान्डको रूपमा लिन सकिन्छ र मार्केट यसरी फेरि माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। अहिले मार्केट एउटा राइज पछि चाहिँ एउटा करेक्सनको फेजमा नै रहेको, एउटा बढिसकेपछि एउटा करेक्सनको फेजमा रहेको रूपमा हामी लिन सक्छौँ। यो करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन 5 र 15 मिनटको टाइम फ्रेममा देखिएको छैन र मार्केट माथि जाने क्रममा एउटा हाई क्रिएट गरेर चाहिँ तलतिर झरिरहेको छ। अगाडिको लेभललाई चाहिँ पार गर्न सकेको छैन। यो लेभललाई पार नगर्दै मार्केटमा चाहिँ एउटा ठुलो करेक्सन नै देखिएको छ। किनभने मार्केट यो एउटा चाहिँ स्ट्रङ सप्लाई जोन, मार्केटले एउटा हाई क्रिएट गरेर करेक्सन आएको थियो। माथि जाने क्रममा यो आएको त त हायर हाई फर्मेसन गर्न सकेको थिएन, जस्ट यतापट्टिको लिक्विडिटी ग्र्याब गरेर मार्केट तलतिर झरेको हुनाले त्यसपछि पुनः मार्केट एउटा इम्पल्सिभ डाउन भएको हुनाले यहाँनिर चाहिँ एउटा स्ट्रङ सप्लाई रहेको हामीले बुझ्न पर्ने हुन्छ र मार्केट यो सप्लाईलाई चाहिँ पार गर्न नसकेको, त्यहीँबाट करेक्सन आएको हामी बुझ्न सक्छौँ। एकै लटमा पार गर्न सकेन मार्केट, पुनः यो लेभलबाट के करेक्सन दिएर फेरि पनि यो लेभललाई चाहिँ ब्रेकआउट गर्छ कि भनेर एजम्सन गर्न सकिन्छ। र यो मार्केट चाहिँ एउटा तल्लो लेभलमा एउटा यहाँबाट तेज फल भइसकेपछि तल्लो लेभलमा लामो समय कन्सोलिडेट गरेर माथितिर ब्रेकआउट गरेको हुनाले यो लेभललाई चाहिँ पार गर्छ कि भनेर एउटा एजम्सन गरेको थियो। अब मार्केटले के गर्छ हेर्दै जाउँ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा पनि मार्केटले एउटा साइडवेज प्याटर्न चाहिँ ब्रेकआउट गरेर यो साइडवेज मार्केटलाई चाहिँ ब्रेकआउट गरेर मार्केट माथितिर गएको थियो। एउटा सार्प राइजपछि एउटा करेक्सनको फेजमा गएको हुन सक्ने बुझ्न सकिन्छ। र 15 मिनट्समा जस्तै बजारले एउटा चाहिँ यो लेभलमा चाहिँ मार्केटको एउटा स्ट्रङ सप्लाई रहेको चाहिँ बुझ्न पर्ने हुन्छ। र यसरी मार्केटले चाहिँ यो लेभलको केही रियाक्सन जान्छ भने हाम्रो एजम्सन पनि थियो, तर एउटा नर्मल रियाक्सन गरेर मार्केटले चाहिँ पुरा माथितिरको यात्रा तयार गर्छ कि भनेर एनालाइसिस यस्तो रहेको छ। प्राइमरी एनालाइसिस यसरी नै हामीले हेर्न सक्छौँ। र मार्केट अब तल आउने क्रममा मार्केटको लागि 2090 देखि 2065 को लेभल, 2095 देखि 2065 को लेभललाई पुनः एउटा डिमान्ड जोनको रूपमा लिन सकिन्छ। मार्केट यसरी आउँछ भने यो लेभलबाट चाहिँ फेरि पनि माथि नै जान्छ कि भनेर एजम्सन गर्न सकिन्छ।
र अर्को कुरा हामीले यहाँ हेर्न सक्ने, अहिले बनिरहेको क्यान्डल्सहरू हेर्दा लामो लामो स्याडो बनिरहेको छ। मार्केट केही तल आए पनि क्लोज भने माथि नै गएर गर्ने यो ट्रेन्ड देखेको छ। यसले चाहिँ पुनः मार्केट अझै पनि माथितिर जान सक्ने मोमेन्टम चाहिँ राख्छ। मार्केट यहीँ करेक्सन कम्प्लिट गरेर यतिबाट माथितिर जान सक्ने चान्सेसहरू पनि हुन सक्छ। तर मोर लाइकली मार्केट चाहिँ अलिकति केही तल आउने यो एउटा सार्प राइज पछि एउटा करेक्सनको फेजमै रहेको रूपमा यसलाई लिन सकिन्छ। करेक्सन सकिएको इन्डिकेसन भन्ने मिलिसकेको छैन। अब डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। अगाडिको क्यान्डलभन्दा मार्केट तलतिर नै झरेर बन्द भएको छ। यसले चाहिँ मार्केट यो माथितिर गएको ट्रेन्ड चाहिँ एउटा कम्प्लिट भइसकेको जस्तो चाहिँ देखाउँदैन, तर अन्डर करेक्सनको फेजमा रहेको इन्डिकेट गर्छ। तल आउने क्रममा 2090 देखि 2065 लेभललाई पुनः डिमान्ड जोनको रूपमा हामी लिन सक्छौँ र यो लेभलबाट फेरि पनि मार्केट माथितिर जान्छ कि भनेर एजम्सन गर्न सकिन्छ। अगाडि पनि सेयर गरेको थिएँ, यो मार्केट माथि जाने क्रममा यो जुन एउटा माथिको अगाडिको लेभल छ स्विङ हाई 2030 देखि 2050, यो लेभलबाट चाहिँ मार्केट केही करेक्सन आउन सक्छ, तर एउटा माइनर रियाक्सन मात्र हुनसक्छ। त्यसपछि अल्टिमेटली मार्केट माथितिर नै जान सक्छ भन्ने हाम्रो एजम्सन थियो। अब मार्केटले केही करेक्सनको फेजमा रहेको छ। अब यो करेक्सन कतिसम्म जान्छ भन्ने कुरा हामी हेर्न जरुरी छ। 2095 देखि 2065बाट पुनः मार्केट माथि जान्छ भने मार्केटलाई टार्गेट 2200सम्म हुनसक्छ। यदि मार्केट यो लेभलबाट चाहिँ ब्रेक गर्छ भने, यदि 2065लाई चाहिँ ब्रेक गर्छ भने, विशेष गरी 2090 भन्दा तलतिर मार्केट लाग्दै गर्दा यदि मार्केट यो साइड जोनमा फेरि पनि फर्किन्छ भने अब नेक्स्ट टाइममा मार्केटले यो लेभललाई चाहिँ ब्रेक गर्न सक्ने चान्सेसहरू तेज रहन सक्छ र मार्केट चाहिँ पुनः 2010 2030 को लेभलसम्म आउन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। विकली टाइम फ्रेममा जाउँ। आज कस्तो किसिमको क्यान्डल बन्यो भन्ने सन्दर्भमा यो हप्ता एउटा बुलिस क्यान्डल बनेको छ, अगाडिको क्यान्डलभन्दा माथितिर गएको छ। यो चाहिँ एउटा राम्रो प्याटर्न हो। यसले चाहिँ अप ट्रेन्ड नै जान सक्ने, अप ट्रेन्ड कन्टिन्यू गर्न सक्ने पोसिबिलिटी राख्छ। माथि जाने क्रममा 2200सम्मको चाहिँ टार्गेट सेट गर्न सकिन्छ। मार्केटको लागि हामीले पहिलो टार्गेट चाहिँ 2200सम्म चाहिँ राख्न सक्छौँ। यदि मार्केट अब माथितिर लाग्छ भने यो 2200को लेभललाई चाहिँ यो लेभलसम्म फेरि पनि मार्केट टेस्ट गर्न जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। तर यदि मार्केट माथितिर यो हामीले यहाँ हेर्न सक्छौँ, नोटिसेबल कुरा के छ भने जुन एउटा बुलिस क्यान्डल पछि एउटा जुन बेरिस क्यान्डल बनेको छ, यो दुई हप्ताको क्यान्डल चाहिँ यो क्यान्डलभित्र नै बनेको हुनाले अल्टिमेटली हामीले इन्टायर रूपमा मार्केट हेर्छौँ भने चाहिँ कस्तो प्याटर्नमा छ भन्दा यसरी तलबाट माथि गएको मार्केट यो एउटा चाहिँ अहिले यो तल घटिरहेकै अवस्थामा देखिएको छ, यसरी करेक्सनको फेजमा, किनभने इनसाइड बार क्यान्डलहरू बनेको छ र जुन यो बेरिस क्यान्डल छ यसले चाहिँ डाउन कन्टिन्यू नै इन्डिकेट गर्छ। सो ओभरअलमा चाहिँ यो माथिको लेभल सप्लाई टच गरेर चाहिँ अनि तलतिर जान्छ कि भनेर हेर्न सकिन्छ। इन्टायर रूपमा चाहिँ मार्केट एउटा साइडवेज प्याटर्नमा नै रहेको बुझ्न सकिन्छ। अब कन्क्लुजन गर्नुपर्दा विकली टाइम फ्रेममा अघिल्लो यो हप्ता बुलिस क्यान्डल बनेको छ, मार्केट पार्टिसिपेसन पनि राम्रो छ, यसले बजार केही माथितिर लान्छ कि भनेर हेर्न सकिन्छ। डेली टाइम फ्रेममा मार्केट चाहिँ यो सप्लाईलाई एक्सिड गर्न सकेन, यो एउटा सकारात्मक कुरा चाहिँ पक्कै पनि होइन। यदि मार्केट यहाँबाट माथि जाने क्रममा मार्केट फर्मेसन कसरी मुभ भएको छ, यसरी मार्केट माथि गएको छ, केही तल आयो, इमिडिएटली यो साइडवेज नबसेर माथि गएको भए मार्केटले यो लेभललाई चाहिँ एक्सिड गर्न सक्दैन र मार्केट पुनः यहाँबाट माथि गए पनि यो लेभललाई पार नगरिकन फेरि मार्केट तल आउन सक्छ। 2030 देखि 2010को डिमान्डबाट अनि बल्ल मार्केट माथितिर जान्छ भने पहिला एनालाइसिस रहन्थ्यो, तर मार्केट यसरी यहाँबाट तेज तल आउने क्रममा चाहिँ यो लेभलमा लामो समय मार्केट साइडवेज बसेको थियो र माथितिर ब्रेकआउट गरेको हुनाले यो एउटा बुल ट्र्याप मात्र नहुन सक्ने र यो लामो समयको कन्सोलिडेट चाहिँ माथितिर ब्रेकआउट गरेको हुनाले मार्केटले यो लेभलबाट केही रियाक्सन गरे पनि अल्टिमेटली मार्केट चाहिँ यो 2200सम्म चाहिँ जान्छ कि भनेर हेर्ने, यो चाहिँ प्राइमरी एनालाइसिस रहेको छ। लजिकल्ली यसरी मार्केट जान्छ कि भनेर हेर्छ। तर हामी यदि कन्सेप्ट अनुसार कुराकानी गर्ने हो भने एसएमसीलाई फुल्ली यदि हामी इम्प्लिमेन्ट गरेर हेर्ने हो भने, लजिकल्ली हेर्ने हो भने चाहिँ मार्केटको पहिलो चान्सेस भनेको चाहिँ मार्केटले यो लेभललाई पार गर्नलाई चुनौती नै हुन्छ। यसरी तल झरेको मार्केट यसलाई टेस्ट मात्र गर्न गएको, यो सबलाई एक्सेप्ट गर्न गाह्रो छ, अल्टिमेटली मार्केट तलतिर जान्छ भन्ने खालको कुरा पनि हामी हेर्न सक्छौँ। तर यो साइडवेज एरिया चाहिँ माथितिर ब्रेकआउट गरेको हुनाले मार्केटको टार्गेट माथितिर सेट गर्ने चाहिँ पहिलो एनालाइसिस रहेको छ।
5 र 15 मिनट्स टाइम फ्रेममा मार्केट अन्डर करेक्सन छ। यो करेक्सन सकिसकेको, कम्प्लिट भइसकेको इन्डिकेसन मिलिसकेको छैन र आवरली टाइम फ्रेममा पनि करेक्सन जारी रहेको देखिन्छ। डेली टाइम फ्रेममा पनि मार्केट माथि गइरहेको मार्केट अन्डर करेक्सनको फेजमा रहेको इन्डिकेट हुन्छ। जबसम्म 2065 भन्दा मार्केट माथि रहन्छ, विशेष गरी 2090 सम्म मार्केट आउनु एउटा ठिकै कुरा। 2090बाट पनि पुनः यो साइड जोनमा फेरि पनि इन्ट्री गर्छ भने यो लेभललाई ब्रेक गर्न सक्ने चान्स चाहिँ रहन सक्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ र यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गराइदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।